भाइ ओहो के खोल्दै बस्यो आज भन्देऊ त? मामुको याद आयो क्या सानो?
नयाँ फोन
मेरो एयरपोर्ट कहाँ राख्दैन?
हामै त
बाजे पनि खानुहुन्छ नि? खानु दाजु, बोजूलाई पनि राख्नु कि?
के हो नि?
बोजू।
ल गाइस, अब सरोजले चाहिँ खाना खाँदैछ है। यहाँ लोकलेको कुखुरा देखिँदैछ, ए खुट्टा। ल गाइस, यहाँ चाहिँ अब देउखुरी दाइ नै हात लडाइ हुँदैछ है, कसले जित्नुहुन्छ है? Saroj, you can do it. Saroj, Saroj, पात फुस्केलाई। One of my favorite chocolate Monty. भोजपुरको हटिया चाहिँ आज लागेको रहेछ। दसैँ तिहार लागेर होला सायद, बजार नै लागेको रहेन रहेछ। कसरी हो खोर्सानी? Hello everyone, Sewa namaste, welcome back to my channel again. This is me Akriti Mangpanga from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछु। सो आज चाहिँ तिहारको भोलिपल्ट, तिहार पनि सकिगयो होइन। अनि म चाहिँ खाना तरकारी नै गर्दैछु साथीहरू। यो भान्साले मलाई कहीँ केही पनि छोड्दैन, आँखा पोलिरहेछ है। तरकारी पाक्दैछ यहीँ देख्न सक्नुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ एकदम लास्टै बिरामी हुनुहुन्छ कि कति दिन भइसक्यो। फेरि मम्मीलाई चाहिँ यस्तो खानु मन लाग्यो रे, अनि यहाँ टाँस्नु हुँदैछ पुरा।
मामु।
हजुर खोइ कोमा सानो?
भाइजू।
हजुर भान्जी, के गर्दैछ भान्जी?
यो फलेको यो यता ल्याएको होइन साथीहरू।
हेर्नु साथीहरू, मम्मीलाई चाहिँ यस्तो यस्तो खानु मन लाग्दैछ अरे, बिसाउनुलाई हो कि निको हुनुलाई हो कि थाहा छैन। बोक्से
पनि खानु लाग्दैछ।
हो र, यस्तो पनि गुलियो हुन्छ होइन?
गुलियो
बोक्सु बोक्से। हजुर वेलको। अनि हजुरको सुज खै?
यसलाई भिडियो बनाउनु न।
हेर्नु साथीहरू, हाम्रो यो चाहिँ तोरीको तेल हो कि यो चाहिँ कुखुरालाई औषधि गर्ने, अनि त्यही भएर बोतल यस्तो छ है। ल छोड्नु सानो, म जान्छु भित्र।
मैले ल्याएको।
ए अँ, सानोले ल्याउनु भएको साथीहरू, हेर्दै गर्नु होला। ए नानीले साथीहरू, मैले बिर्सेछु, हेर्दै गर्नु होला। ल गाइज, यहाँ यस्तो बनाउनु रहेछ है मम्मीले चाहिँ। यहाँ चल्न थालेछ अहिले चाहिँ। के भएको थियो सर?
होइन, अघि चलेको थियो नि त, रातो बलेको थियो अघि।
के भएको थियो? ल गाइज, हाम्रो मम्मी चाहिँ रेडी गरिसक्नु भएछ। रुपीले नि दिँदैछ दनक। खाइदिनु त मम्मी एकचोटि पप्प।
गाई ज्वरो, मैले 3 दिन भयो ज्वरो आएको होइन, त्यही भएर अमिलो खानु मन लागेर
यसै खान अलिक माथि देखिएन। हो यसरी।
खाइदिनु पऱ्यो, जस्तै पनि मरे पनि मर्नु पऱ्यो भनेर खानै मन लाग्यो होइन। खानु
ल साथीहरू, हामी चाहिँ खान लागिरहेको छौँ। के के लाउनु भयो? नुन खुर्सानी?
नुन खुर्सानी यहाँ देवालाई पनि दिउँ न अमिलो।
तपाईँलाई सबैले पिट्नु भन्दैछ, पिट्नु नपिट्नु अरे, नपिट्नु,
Oh my God.
दाजु अमिलो खानु यहाँ।
सबैले पिट्नु भन्छ त नि।
आइया
ए लड्छ लड्छ।
दाजु यहाँ
त्यहाँ छोडिदेऊ, गोपालाई छोडिदेऊ त्यहाँ।
खानु नि अमिलो
हामै त
बाजे पनि खानुहुन्छ नि? खानु दाजु, बोजूलाई पनि राख्नु कि?
के हो नि?
बोजू कता जानुभयो?
नखाने? खाने खाने
सानो नि
आइया
खाऊ न,
पिरो छ? छैन।
ठिकै छ।
ए खाने नि, खाने नि, ए
पिरो छैन नानी, त्यति धेरै खाऊ त, खाऊ त।
अमिलो खानुहुने बाजे,
पिरो भनेर सर।
अमिलो खानुहुने।
ए चाखा चाखा खाँदैन, पिरो छ भनेपछि एउटा खाँदैन त्यहाँ।
बोजूलाई चाहिँ राखिदिने अलिकति।
देवालाई अलिक लगाइदिउँ न, पुग्यो त्यो?
बोजूलाई
खै बोजू?
मैले के गरेको छैन, मैले चेक गरेको छैन, मैले चेक गरेको छैन, मैले चेक गरेको छैन।
फेरि कता जानु?
वान दामी भयो त।
1 2 1 3 4।
बस्न त्यो भए त खाना खाएर जानु, अब
होइन, म लास्ट कहाँ यहाँ दाराखाम पुगौँ भने
खाना खाएर जानु।
दाराखाम पुग्नु पर्छ
ढोका चाहिँ मजाले लगा।
उपर पिकनिकमा ठुलो छ अरे त चाचा।
आज देखिसक्यो कस्तो कहाँ
खाएको सबै ओर्लिएर जाँदैछ त टमी चाहिँ।
अहिले गोठा जानुपर्छ बाख्रा गोठा गोठा गर्नुपर्छ।
सो हेलो हेलो एभ्रीबडी, म चाहिँ अब भोजपुर जाँदैछु है। भन्ज्याङदेखि फर्किएर भोजपुर जाने काम छ अनि बिन्दारामा आएको छु। अनि अब चाहिँ म भोजपुर जान्छु, त्यस पछाडि डाइरेक्ट घर जान्छु है। नानीलाई चाहिँ घरमै छोडिरहेको छु अनि उसलाई लगेको भने अलिक ढिलो हुन्छ क्या, काम धेरै छ। अनि त्यस पछाडि केटाकेटी हो, सामानहरू टिप्दै हिँड्छ क्या, अनि मलाई यस्तो झर्को बनाउँछ क्या। अनि घरमा माउसको माउलामै छोडिरहेको छु। अनि म चाहिँ अब भोजपुर जान्छु। अनि त्यस पछाडि यहाँ गाडीमा आएपछि चाहिँ यहाँ म फोन गर्छु बाबालाई, बाबालाई पनि बाहिर भए पनि पिँजरासम्म ल्याइदिन्छ नानी। अनि त्यसपछि आज चाहिँ म घर जाँदैछु है त। ल है साथीहरू, म चाहिँ भोजपुर आइसकेको, तर भोजपुरको हटिया चाहिँ आज लागेको रहेछ। दसैँ तिहार लागेर होला सायद बजार नै लागेको रहेन रहेछ। कसरी हो खोर्सानी?
150 हो।
150 रुपियाँ किलो।
कति लानुहुन्छ? लानु अब त्यही 3 केजी होला। अब सकियो त।
एक केजी दिनु नि त मलाई,
हालिदिनु हालिदिनु खाता मार्नु।
राम्रो राम्रो लगाइदिनु ल।
राम्रो सबै।
याद छ। अब चाहिँ डाइरेक्ट जाने बसमै जानुपर्छ।
फाइनली हामी चाहिँ रिक्सा पुग्यौँ है साथीहरू।
सहयात्री आउँदैछ यहाँ। यता भएको यता पिछातिर लगभग तपाईँको यो रमेशपुर निस्किनुपर्छ चौक। यहाँ निस्क्यौँ भने यता बलपुरतिर निस्किनु भने त्यहाँनिर 7 बजी त्यो गाडीलाई भनिदिनु। तपाईँहरू जाने भोजपुरै जानुहुन्छ होइन?
ए
यो पछाडि सिटमा राख।
भाइ, ओहो के खोल्दै बस्यो आज भनिदेऊ त। मामुको याद आयो क्या सानो?
नयाँ फोन
मेरो एयरपोर्ट कहाँ राख्दैन?
बजाइदिएको थियो त। कहिले ल्याएको बिबिया, कतिखेर आएको?
मामु ललिपप।
अनि ड्रेस अप त खतरा छ त नि। मामुको याद आयो क्या होइन?
आएन।
आयो।
नयाँ फोन
म छोडेर जान्छु हस्।
बस्नु भाइ।
मेरो छोरी। ल हेलो हेलो साथीहरू, अब अहिले चाहिँ म कहाँ छु भनेर हजुरले थाहा पाइसक्नुभयो होइन। हिजो घर आएको, बेलुका भिडियो पनि बनाइनँ।
भोजपुर गएँ, भोजपुरमा पनि भयो यस्तो कामहरू भएन, सबै बन्द रहेछ र। शनिबार त्यसमाथि तिहार लागेको नि त। म चाहिँ खासमा हटिया पनि लाग्छ अनि सामानहरू लिएर आउँछु भनेको सोचेको थिएँ। हटिया पनि 2-3 वटा 4-5 वटा पसल होइन, त्यस्तै भयो। अनि स्टोमी छोडेर आएको बिचरा, उसको मामा र सानीले पिङ्गाको सामान ल्याइदिएको थियो। यस्तो आएन बिचरा, उसको रियाक्सन पनि हेर्नुभयो होला तपाईँहरूले। अनि अब अहिले चाहिँ म घर आइसकेको छु नि त, अनि म घाँस काट्न जाँदैछु। अनि अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। यस्तो शीत खसेको छ है, अनि त्यही भएर यस्तो शीतमा चाहिँ म बाख्राको घाँस काट्छु भनेर हिँड्दैछु। यस्तो पनि नमानेर है रुवा हुँदै छोडिराखेको। सो अब हेर्दै गर्नु होला, म फटाफट घाँसहरू काट्छु। One of my favourite chocolate Bounty. घर आएपछि यस्तै हो, घाँस काट सुरु भइरहेको छ, हेर्दै गर्नु होला ल। सो गाइज, अब फेरि घाँस काट्न जाँदैछौँ दिउँसो। अब घाँस काट्ने मात्र हुन्छ। अस्ति
तल्लोबाट काट्नु कि माथिल्लोबाट?
हजुरहरू पनि अस्ति हामीले यहाँनिर छोडेको थियौँ फुल नफुलेकोहरू, अहिले यति धेरै फुलिसकेछ म आउँदाखेरि। कान्छीहरूको बारीमा मैले नि मागेको छु, तल्लोमा जाऊँ। अनि कान्छीहरूको बारीमा मैले नि एक बारी मागेको छु, त्यही भएर जाँदैछौँ हामी चाहिँ। घरि घाम लाग्छ, घरि जाडो हुन्छ, जाडो हुँदैखेर पानी तताएको, फेरि घाम लाग्छ नुहाउनुलाई। घाँस काटेरै जाने भयो जिन्दगी।
बसेर खाने दिन कहिले आउला नि, बसेर खाने दिन कहिले आउला नि,
ए के छर्ने दिन?
बसेर खाने दिनको काम एउटा सिङ्गो पनि नभए
ए बसेर खाने दिन अब आउँछ कान्छी, चिन्ता नगर न। ल है साथीहरू, अब हामी घाँस काट्न लाग्यौँ।
भारी पक्का छोडेर आएको चौकामा।
सुँगुरलाई त्यो काट्नु थाल त,
म त
तर यस्तोमा घाँस काट्नु त उनी हुनुपर्छ क्या, अघिको जस्तो दिन के घाम लागेको फेरि घाँस काट्ने बेलामा चाहिँ
अहिले एक मुठी काटेको छैन, कम त अल्छी लाग्छ मलाई त। एक घन्टा 10 घन्टामा चाहिँ म भारी पुऱ्याएर हिँड्छु होला।
हरियो हरियो चुरी हरियो।
भनेपछि दाजुभाइले म त थुप्रै देखाएको थिएँ भनेपछि एकजनाले हजार
ल गाइस, हाम्रो चाहिँ घाँस पुगेको अवस्था। यस्तो गर्मी छ है आमामामा, कान्छीले ल्याउँछ यहाँ भारी नै एकचोटि लडाइन्जेल भइयो हाँस उठेर होइन। अब चाहिँ हामी घर जाँदैछौँ। अब त बिहान दिउँसो घाँस काटेरै दिन बित्छ।
तपाईँहरूले चाहिँ के गर्छ अरे?
अर्को तिमीलाई होला, मैले बनाइदिएँ सबै जाँचो त्यति भए पुगिहाल्यो। के चाहियो? बनाइदिनु।
एकदम दामी खालको खोर बनाउँदैछ है भाइ र दाजुले चाहिँ बनाउनु हुँदैछ है। हजुर खै के बा, किन सुस नलगाएको सिमेन्टले खुट्टा खान्छ? लगाउँछु।
के भन्छ?
के बनाउनु भएको भन्नु न।
हामीले पिकको खोर बनाएको।
नखोल न त्यो।
यस
हजुर न
नभन्नु न, यस सुन्नु न।
यस हजुर
दादा दादा
कसलाई बोलाउनु भएको? नामले बोलाएको के?
सरोज दादा भन्नु न।
सरोज दादा।
हजुर।
गुच्छा। ल गाइस, यहाँ चाहिँ अब देवकृष्ण दाइ नै हात लडाइ हुँदैछ है, कसले जित्नुहुन्छ है? Saroj, you can do it. Saroj, Saroj पात फुस्केलाई बल गर्दाखेरि।
देब्रे त सक्दिनँ दाइ तपाईँलाई, दाइले चाहिँ हो भने
दाइने अनि सिधा खेलेछ भने तँलाई म नाइ चाहिँ भन्दिनँ है।
राम्रो राम्रो। ल
त्यत्तिकै त लडाउनु कहाँ दिन्छु त म, तिमीलाई पनि गलाउँछु नि।
लु भुवन आऊ, give up give up give up, लु गिभ अप। ल हामी त जुइन अरे यता। लु खाना खाऊँ अब।
तँलाई दाइले भने त्यत्तिकै त कहाँ छोड्छु र हौ।
ल गाइस, अब सरोजले चाहिँ खाना खाँदैछ है। यहाँ लोकलेको कुखुरा देखिँदैछ, एक खुट्टा। अनि यता छ दाजुको, दाजु यति मात्र रुचाउनुहुन्छ अरे क्या, उसले पनि थोरै मात्र रुचायो, खानै खान सक्दैन।
ल खानुहोस् ल।
यत्तिको उमेरमा त म दुई थाल सक्थेँ, अहिले बुढेसकाल लागेर
आमा लु बस्नुहोस् तले।
त म एक थाल खान्छु।
नानीलाई पनि दिनु पऱ्यो।
हुन्छ दाजु, माथि माथि बस नानी, माथि बस न, अगाडि पिराएर लडिन्छ हेर। अप्ठ्यारो भयो तिमीलाई?
कसलाई म पिराम बस्दिनँ
तिमीलाई ए ऊ माथि जाऊ न,
बस्नुहोस् न। खै म्याम नखानु, मलाई यो सब्जी पनि दिएन तर
खानु न, रस मात्रै लगाइदिएको छु, सुप पिउनु त पिउनु पो पर्छ त।
मासु चाहिँ भनेको त के हो?
मासु एउटा पनि लगाइदिएको छुइनँ मैले तपाईँलाई।
राम्रो भएको एलर्जी उठिहाल्छ। ल खान्छ च्याप।
भिलेज लाइफ स्टाइल यही हो।
नानीलाई दिनुभएको हुन्थ्यो
दिन्छु दाजु, अब खुवाउँछु म।
होइन केटाकेटी
ए साँच्ची नहुनु लाग्यो सरोज?
लाग्यो
ठिक छ
दाजु खोर्सानी खानु अलिकति।
ल भयो,
मलाई चाहिँ एउटा खोर्सानी।
आमै अझै खान सकेको? ए बाफ्रे, ए बाफ्रे,
पार लाग्दैन यो मर्छ, कुन दिन मर्छ।
खाऊ खाऊ, खाएकै छोरा काम लाग्छ।
भात चाहिँ खाऊ, काम लाग्छ काम लाग्दैन। खोर्सानी चाहिँ भाइ साह्रो डेन्जर हो खोर्सानी।
सो गाइज साथीहरू, मैले 3 दिनको भ्लग बनाएको छु होइन, content I have no content, so 3 दिनको भ्लग बनाएको छु। घर हिजो आइसकेको, आज पनि जोडेर हिजो अस्तिको भिडियो बनाइरहेको छु। अनि अब त्यही हो, घर आइयो, घर आएपछि अब धमाधम फेरि काम गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ बिहान बेलुका दिउँसो, बिहान दिउँसो नन स्टप घाँस काटेको काटेको गर्नुपर्छ होइन। त्यही हो कामहरू चाहिँ। अब रुम पनि यस्तो छ हालत होइन, मिलाउनु पर्ने छ। अनि त्यही हो साथीहरू। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोहरू के कस्तो लागिरहेको छ, मन परेमा like comment share and subscribe गर्न नभुल्नु होला। र मैले के के सुधार्नुपर्ने कुराहरू छ त्यो पनि भनिदिनु होला है त। सो यति भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। So thank you for watching, love you, bye bye.